मिलिजुली अघि बढौँ, मिलाई हातमा हात, दिन होस् या रात, प्रहरी हुनेछ हरदम जनताको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि, अपराध समाचार, चोरी सम्बन्धी सचेतनामूलक जानकारीका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। सुनसरीको धरान स्थित इलाका प्रहरी कार्यालय धरान परिसरमा नवनिर्मित हिरासत भवनको उद्घाटन भएको छ। यही भाद्र 15 गते नवनिर्मित हिरासत भवनको उद्घाटन तथा हस्तान्तरण समारोह कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जलस्तरबाट निर्माण आरम्भ गरी संघीय प्रदेश सरकार, धरान उपमहानगरपालिका तथा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा निर्मित हिरासत भवनको उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा मुख्यमन्त्री कार्कीले जनताको पहिलो चासोको विषय शान्ति सुरक्षा भएकोले त्यसतर्फ सरकारको विशेष ध्यान जाने बताउनुभयो। साथै उहाँले प्रहरीले अनुसन्धानको क्रममा अपराधी मात्रै नभई अपराधमा संलग्न नभएका व्यक्तिहरूलाई पनि अनुसन्धानको क्रममा नियन्त्रणमा लिनुपर्ने भएको हुँदा थुनुवा कक्षको अवस्थाले नकारात्मक सोच उत्पन्न हुन नदिन धरानमा जस्तै हिरासत भवन सबै प्रहरी कार्यालयहरूमा बनाउनु पर्ने बताउनुभयो। उहाँले निर्माण कार्यमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई सम्मान तथा प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। हिरासत भवन उद्घाटन पश्चात भवन निर्मित समितिका अध्यक्ष मिन कुमार सुब्बाले भवनको चाबी इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुलाई हस्तान्तरण गर्नुभएको थियो। 150 जना थुनुवा राख्न सकिने क्षमता भएको 3 तले 7 कोठे भवन 2,09,29,012 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेशसभा सदस्य माननीय रमेश कुमार बस्नेत, विजय कुमार राई, यशोदा कायस्थ, कोशी प्रदेशका पूर्व सभामुख प्रदीप भण्डारी, सुरक्षा निकायका प्रमुखहरू, स्थानीय जनप्रतिनिधि, राजनैतिक दल, नागरिक समाज, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरीको सेवा प्रभावकारिताको मूल्याङ्कन गर्न तथा साङ्गठनिक सुधारका प्रयासहरूमा असल अभ्याससहित पृष्ठपोषण गर्ने उद्देश्य अनुरूप सञ्चालन गरिएको नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटन 2081 अन्तर्गत कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सहित 11वटा प्रहरी कार्यालयहरूको निरीक्षण सम्पन्न भएको छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका संयोजक एवं राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी, प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला सहितको प्रहरी टोलीले नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस प्याटर्न 2081 अन्तर्गत भदौ 15 गतेदेखि भदौ 17 गतेसम्म कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सहित 11वटा प्रहरी कार्यालयहरूको स्थलगत रूपमा निरीक्षण भ्रमण तथा अवलोकन गर्नुभएको थियो। निरीक्षणका क्रममा निरीक्षण टोलीबाट कार्यालयका सम्पूर्ण शाखाहरू, अभिलेख व्यवस्थापन, जनशक्ति, भौतिक पूर्वाधार व्यवस्थापन, अपराध अनुसन्धानको अवस्था तथा विश्लेषण, प्रशासनिक गतिविधि, सुरक्षा तथा प्रहरी कार्य, हात हतियारको अवस्था, शान्ति सुरक्षाका लागि प्रहरीबाट थालनी गरिएका नयाँ अभ्यासहरू लगायतका विविध विषयमा निरीक्षण अवलोकन भएको थियो। केन्द्रीय मूल्याङ्कन समितिका टोलीले कार्यतालिका अनुसार भदौ 15 गते जिल्ला प्रहरी कार्यालय उदयपुर, 16 गते नेपाल प्रहरी प्रदेश कार्यालय धरान, नेपाल पुलिस स्कुल धरान, इलाका प्रहरी कार्यालय भेडेटार, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय धुलाबारी र 17 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, प्रदेश प्रहरी गढ विराटनगर, नेपाल प्रहरी विशेष सुरक्षा गढ दुहबी र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको निरीक्षण गरेको थियो। निरीक्षण अवलोकन पश्चात प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सामूहिक भावनाका साथ संगठनको लक्ष्य प्राप्तिको लागि संवेदनशील एवं कटिबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
जन्मदेखि मृत्युसम्म प्रत्येक नागरिकलाई आवश्यक पर्ने सेवा प्रदान गर्ने नेपाल प्रहरी नै भएको हुँदा जनअपेक्षित सेवा प्रवाह गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिले प्रहरी कार्यालयहरूको कार्यदक्षता मूल्याङ्कन पश्चात सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालय घोषणा गरी प्रहरी दिवसको अवसरमा उत्कृष्ट हुने प्रहरी कार्यालयलाई र कार्यालय प्रमुखलाई पुरस्कार प्रदान गर्ने परम्परा रहेको छ। प्रहरीमा पुलिस ब्याटनलाई उच्च मूल्याङ्कन सहितको पुरस्कार मानिन्छ। अब अपराध समाचार। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँ स्थितमा विस्फोटमा परी दिलीप साबाको 2 वर्षीय छोरी प्रिन्सा साबा र 11 वर्षीय छोरा दिप्सन साबाको मृत्यु भएको छ। भाद्र 13 गते अपराह्न 3 बजे ज्ञानबहादुर राईको 13 वर्षीय छोरा पवन राई, छिमेकी दिलीप साबाको 11 वर्षीय छोरा दिप्सन साबा, 2 वर्षीय छोरी प्रिन्सा साबा र दीपक राईको 7 वर्षीय छोरा दिप्सन राई आँगनमा खेल्दै गरेको अवस्थामा विस्फोट भएको थियो। विस्फोटबाट घाइते भएका मध्ये दिप्सन साबा र प्रिन्सा साबाको उपचारको क्रममा मृत्यु भएको थियो। उक्त घरको पछाडि बारी कान्लामा समेत होममेड सकेट फेला परेकोमा नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। यस्ता शङ्कास्पद वस्तु फेला परेमा सावधानी अपनाउनु हुन कोशी प्रदेश प्रहरी कार्यालयले आम नागरिकलाई सूचित गर्दछ।
सामान्य वा व्यस्त स्थानमा अज्ञात वस्तु फेला परेमा शङ्कास्पद मान्न सकिन्छ। कुनै शङ्कास्पद वस्तु तार, टेप वा इलेक्ट्रोनिक कम्पोनेन्टहरू जोडेको फेला परेमा, अप्राकृतिक वा रासायनिक गन्ध निस्केमा, ध्वनि वा अन्य असामान्य आवाज आएमा, अज्ञात व्यक्तिले झोला, बाकस, अन्य डल्लो वस्तु छोडेर गएमा वा लुकाएर राखेको देखिएमा शङ्कास्पद मान्न सकिन्छ। शङ्कास्पद वस्तु भएको पहिचान भएमा त्यसलाई नछुने, नचलाउने, यस्ता वस्तु भएको स्थान नजिक नजाने, त्यसलाई अन्यत्र सार्ने प्रयास नगर्ने, वरपर रहेका मानिसहरूलाई पनि जानकारी गराउने र सुरक्षित दूरीमा जान आग्रह गर्ने। आफ्ना साना बालबालिकाहरूले भेट्टाएर खेलाउँदै गरेको वस्तु विस्फोटक पदार्थ हुन सक्छ, सावधानी अपनाउने। शङ्कास्पद वस्तु विस्फोट भएमा ठूलो धनजनको क्षति हुन सक्छ। यस्तो वस्तु फेला परेमा तत्काल नजिकको प्रहरी कार्यालय अथवा प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्न सम्पूर्ण महानुभावहरूमा कोशी प्रदेश प्रहरी कार्यालय अनुरोध गर्दछ।
आफ्नै नाबालिका दुई छोरीको हत्या गरी फरार भएकी आमा 21 वर्षीय अस्मिता पौडेललाई प्रहरीले पक्राउ गरेको छ। अस्मिता पौडेलले छोरी 1 वर्षीय आइका कार्की र 3 वर्षीय अर्पणा कार्कीलाई विष खुवाई हत्या गरी फरार भएकी थिइन्। धनकुटा पाखरीबास नगरपालिका 5 घर भई मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थितमा बस्दै आएका दम्पति अर्जुन कार्की र अस्मिता पौडेलबीच भदौ 14 गते सामान्य वादविवादको क्रममा अस्मिता पौडेलले दुवै छोरी लिई घरबाट हिँडेकोमा भदौ 15 गते अपराह्न 4:30 बजे सुन्दर हरैचा नगरपालिका 7 स्थित केरा बगानमा दुईवटा बच्चा मृत अवस्थामा फेला परेका थिए। घटनाको जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलबारी र जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी उपरीक्षक नवराज कार्की समेतको टोली घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धान तथा महिला भागेर जान सक्ने सम्भावित स्थानहरूमा खोजतलास सुरु गरेको थियो। खोजतलासको क्रममा महिलालाई जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा भाद्र 19 गते बिर्तामोड 5 स्थितमा हिँडिरहेको अवस्थामा फेला पारी पक्राउ गरिएको हो। अस्मिता पौडेल र श्रीमानबीच निर्माणाधीन घरमा पानी लगाउने विषयमा सामान्य वादविवाद भएपछि अस्मिताले दुईवटी छोरीलाई केरा बगानमा लगी सोही दिन बेलुकी विष खुवाई मारी थोरै मात्रामा बाँकी रहेको विषादी आफूले पनि सेवन गरी फरार भएको घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। हत्या आरोपमा पक्राउ परेका अस्मिताको सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट प्रतिबन्धित लागु औषध ओसार पसारमा संलग्न रहेका 22 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार तथा नियन्त्रणको लागि परिचालन भएको प्रहरी टोलीले कोशी प्रदेशका विभिन्न जिल्लाहरू तथा सीमावर्ती क्षेत्रहरूमा चेक जाँच गर्दा 157 किलोग्राम गाँजा, 41 ग्राम 83 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित औषधि 3895 ट्याब्लेट, एम्पुल 154 र क्याप्सुल 1846 सहित ओसार पसार तथा बेचबिखन कार्यमा संलग्न रहेका 22 जनालाई पक्राउ गरेको छ। प्रतिबन्धित लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, प्रस्तुत छ चोरी सम्बन्धी सचेतनामूलक जानकारी।
दर्शकवृन्द, हामीले सहर बजार गाउँघरमा चोरी भएको घटना सम्बन्धी विभिन्न पत्र पत्रिका, रेडियो, टेलिभिजन लगायत सामाजिक सञ्जालमा हेर्ने, सुन्ने तथा पढ्ने गरेका छौँ। विशेष गरी घरमा कोही पनि मानिस नभएको अवस्थामा र आफ्नो सरसामान लापरवाही तरिकाले राख्नाले चोरी हुने गर्दछन्। आफ्नो धन सम्पत्ति चोरी हुनबाट जोगाउन सबैभन्दा पहिला त आफै नै सचेत रहनु पर्दछ। चोरी भन्नाले अन्य व्यक्तिको धनमाल, गरगहना तथा सरसामान धनीलाई थाहा नदिई वा सहमति बिना उसको हक मेटाई नदेख्ने गरी वा बेमानीका नियतले कसैले लैजान्छ भने चोरी गरेको ठहर्छ। विशेष गरी व्यक्ति स्वयंको लापरवाही तथा चोरीका गिरोहको आपराधिक घटनामा संलग्नता बढ्दै गइरहेको कारण चोरीका घटनाहरू हुने गर्दछन्। विकसित देशको तुलनामा अविकसित तथा विकासोन्मुख देशहरूमा चोरीका घटनाहरू बढी हुने गरेको पाइन्छ भने हाम्रो मुलुकमा पनि विभिन्न प्रकृतिका चोरीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको प्रहरीको तथ्याङ्कबाट प्रष्ट हुन्छ। नेपाल प्रहरीले समाजमा हुने अन्य अपराधका घटनाहरूका साथै चोरीका घटनाहरूलाई समेत विशेष चासोका साथ नियन्त्रण गर्दै आइरहेको छ। चोरीका घटनाहरू हुन गर्न नदिन प्रहरी अहोरात्र परिचालन भइरहेको छ भन्ने ठाउँ ठाउँमा पिकेट, पैदल तथा सवारी गस्ती, क्यूआरटी परिचालन, चोरी हुन सक्ने सम्भावित स्थान तथा चोरीमा संलग्न व्यक्तिहरूको पहिचान तथा निगरानी, सीसी क्यामेराको निगरानी तथा समाजमा सचेतना अभिवृद्धि गरी चोरीका घटनालाई नियन्त्रण गर्न समुदाय स्तरमा सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
अब यो चाडबाडहरू नजिकिँदै गरेको अवस्था छ अहिले, विशेष गरी विजयादशमी, दीपावली, छठ लगायतका चाडहरू नजिकिँदै गरेको सन्दर्भमा चाहिँ यो चोरीका घटनाहरू चाहिँ पछिल्लो पटक बढ्दै गरेको अवस्था रहेको छ र विगत वर्षमा पनि यस्ता अवस्थामा चाहिँ चोरीको घटनाहरू घट्ने गरेको चाहिँ हामीले पाएका छौँ। र यो गत आर्थिक वर्षको तथ्याङ्क मात्रै हेर्ने भने पनि कोशी प्रदेशमा 752वटा चोरीका घटनाहरू चाहिँ यो प्रदेशमा दर्ता भएको देखिन्छ। अब यसले चाहिँ अब यो चाडबाड आउने क्रममा चाहिँ चोरी बढ्ने भएकोले गर्दाखेरि सम्पूर्ण आम नागरिकहरूमा यो चोरीका घटनाहरूको सन्दर्भमा चाहिँ बढी सचेत चनाखो रहन चाहिँ कोशी प्रदेश प्रहरी कार्यालय हार्दिक अपिल गर्न चाहन्छ। अब यसमा विशेष गरी यो मेला पर्व चाडमा जाँदाखेरि मनाउँदाखेरि चाहिँ धेरै गहनाहरूको डिस्प्ले गर्ने, विशेष गरी सामाजिक सञ्जालमा पनि आफ्ना गतिविधिहरू राख्ने, म कहाँ जाँदैछु, यसो गर्दैछु, घर खाली भएको अवस्थामा चाहिँ यस्ता कुराहरूको चाहिँ विशेष गरी चोरी गर्ने नियतका व्यक्तिहरूले चाहिँ निगरानी गर्ने अवस्था हामीले देखेका छौँ र यसलाई चाहिँ मध्यनजर गरेर यहाँहरूले यस्ता विषयमा बढी सचेत रहिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सकेसम्म घरमा बहुमूल्य सामग्रीहरू नराख्ने, नगदहरू नराख्ने, ब्याङ्कमा लगेर राख्ने र यसका सुरक्षाको विषयहरूमा चाहिँ विशेष सतर्क रहने, जस्तै सीसी क्यामेराहरू राख्ने लगायतका विषयहरू होला। अहिलेको प्रविधिको प्रयोग गरेर चाहिँ आफ्नो सामानहरूको बहुमूल्य गरगहना नगदको चाहिँ सुरक्षा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी यस्तो बेलामा नयाँ व्यक्तिहरू, नचिनेका व्यक्तिहरूले चाहिँ विभिन्न बहानामा आफ्ना घरहरूको निगरानी गरिरहेको अवस्था रहन्छ। आउने र त्यहाँ सोधपुछ गर्ने, नचाहिँ के के बहानामा आएर तपाईँहरूसँग घरको चाहिँ निगरानी गर्ने जस्ता कामहरू गर्ने हुनसक्छ। यस्ता विषयहरूलाई चाहिँ विशेष गम्भीरताका साथ लिइदिन हुन र कोही शङ्कास्पद यस्ता मान्छेहरू आयो भने तत्काल प्रहरीलाई, नजिकको प्रहरीलाई जानकारी गराइदिन हुन समेत हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूले काहीँ आफ्नो घर खाली गरेर घरबाट जानु पर्यो भने भरपर्दो विश्वासिलो मान्छेहरू राख्नुहोस् र त्यो पनि भएन भने नजिकको प्रहरीलाई हामी यसरी जान लागेका छौँ, यस्तो छ भनेर चाहिँ नजिकको प्रहरीलाई यहाँहरूले जानकारी गराइदिनु भयो भने पनि त्यसको सुरक्षा गर्न चाहिँ प्रहरीलाई थप सहज रहने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र आगामी दिनमा यी चोरीका घटनाहरूको सन्दर्भमा चाहिँ यस्ता घटनाहरू नघटुन् भनेर यहाँहरूको हार्दिक सहयोग, साथ सहयोगको अपेक्षा पनि कोशी प्रदेश प्रहरी कार्यालय र सम्पूर्ण प्रहरी युनिटहरूले चाहिँ गरेको कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। यहाँहरूको दसैँ तिहार लगायतका सम्पूर्ण चाडबाडहरू चाहिँ एकदमै सुखमय रहोस्।
घरमा कोही नभएको अवस्थामा चोरीका घटनाहरू घट्ने गर्दछन्। नेपालीहरूको चाडपर्व समेत नजिकै आइरहेको छ। दसैँ तिहार लगायत अन्य चाडपर्व मनाउन मानिसहरू आफू बस्ने घरमा ताला चाबी लगाई पुर्ख्यौली थलो फर्कने गर्दछन्। यही मौका छोपेर चोरहरू घरमा सजिलै प्रवेश गरी पैसा, गरगहना लगायत बहुमूल्य सामग्री चोरी गरी लैजाने सम्भावना ज्यादै हुन्छ।
चोरहरूले चोरी गर्नु अघि घर वरिपरिको परिवेश र वस्तुस्थिति निहाल्ने, घरमा मानिस भए नभएको यकिन गर्ने, घर तोडफोड गर्न अथवा घरभित्र पस्न सम्भावित स्थान पत्ता लगाउने, सुरक्षा क्यामेरा, अलार्म लगायतका सामग्रीहरूलाई निष्क्रिय पार्ने गर्दछन्। आफ्नो घर तथा पसलमा चोरीका घटना भएको अवस्थामा तत्काल प्रहरीलाई खबर गर्ने र प्रहरी नआइपुगुन्जेलसम्म घटनास्थललाई सुरक्षित राख्ने लगायतका सावधानी अपनाउनु पर्दछ। चोरी गर्ने व्यक्तिले अर्काको घरमा अनाधिकृत रूपमा प्रवेश गरी बहुमूल्य गरगहनाहरू, चाँदीका भाँडा बर्तन, नगद रुपियाँ, मोबाइल, ल्यापटप, मोटरसाइकल तथा स्कुटर चोरी गर्नुका साथै एक्लै दुक्लै हिँड्ने व्यक्तिहरूले गलामा लगाएको सुनको सिक्री लुटपाट गर्ने तथा पाकेटमारी गर्ने गर्दछन्। आफ्नो घर, पसल तथा धनमाल चोरी हुनबाट जोगाउन अपनाउनु पर्ने सावधानी तथा सुरक्षाका उपायहरू। आफ्नो घरको सुरक्षाको लागि सीसी क्यामेरा, आपतकालीन साइरन, रातको समयमा घर वरपर पर्याप्त उज्यालोको व्यवस्था मिलाउने, सम्भव भएसम्म कुकुर पाल्ने, घर बाहिर जाँदा वा राति सुत्दा मेन गेट तथा झ्याल ढोका राम्ररी बन्द गर्ने, घरमा धेरै नगद तथा गरगहना नराख्ने, लामो समयको लागि बाहिर जानु पर्दा विश्वासिलो व्यक्ति अथवा प्रहरीलाई जानकारी गराउने, घरमा काम गर्ने वा भाडामा बस्ने व्यक्तिहरूको फोटो र थायी अस्थायी ठेगाना, सम्पर्क नम्बर आफूले राख्ने, घरमा कोही अपरिचित व्यक्ति आएमा यकिन नगरी घरभित्र प्रवेश नगराउने, भिडभाड तथा मेला पर्वमा जाँदा बहुमूल्य गरगहना नलगाउने, बहुमूल्य गरगहना तथा ठुलो रकम लिएर एक्लै नहिँड्ने, परिवारसहित घरबाट बाहिर जाँदैछु भन्ने जस्ता विवरण सामाजिक सञ्जालमा पोस्ट नगर्ने, सवारी साधन पार्क गर्दा ह्यान्डल लक, व्हील लक लगाउने तथा सम्भव भए सीसी क्यामेरा भएको स्थानमा पार्क गर्ने, टोल छिमेकमा नौलो तथा असामान्य मानिसहरू देखा परेमा विशेष निगरानी राख्ने, सस्तोमा पाइयो भन्ने लोभमा बिल नभएको गरगहना, मोबाइल फोन, ल्यापटप लगायतका बहुमूल्य सामग्रीहरू खरिद नगर्ने। ती सामानहरू चोरी, लुटपाट तथा अवैध पनि हुन सक्छन्। अपराधीहरूलाई कहिले पनि अपराध गर्ने मौका नदिनुहोस् र त्यस्ता शङ्कास्पद व्यक्ति देखेमा जतिसक्दो चाँडो प्रहरीलाई खबर गर्नुहोस्।
दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
मानव बेचबिखनका घटनाहरूमा आफूले चिनेको वा नजिकका मान्छेहरू नै बढी संलग्न हुने गर्छन्।
लोभ र प्रलोभनमा परी कसैको पनि छिट्टै विश्वास नगर्नुहोस्, किनकि उनीहरू मानव बेचबिखन गर्ने दलाल पनि हुन सक्छन्।
सावधान बन्नुहोस्।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi Province Police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।